म्याग्दीमा लुकेको कलाहरूलाई तपाईँलाई प्रस्तुत गर्नेछौँ हामी। Rumah Music Festival. Hello family, welcome back to my new video. सबैजना जोडले भन्न चाहन्छु है, आज पनि तपाईँको सामु नयाँ ब्लग, नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। म चाहिँ गाउँतर्फ लाग्दैछु, पोखरा टु म्याग्दी रुम जाँदैछु। सो यो बिचमा के कस्तो हुन्छ तपाईँहरूलाई जानकारी दिने नै छु। म लगायत मेरो दाईहरू अनि हाम्रो आउट कन्ट्रीबाट आउनुभएको टुरिस्टहरू हुनुहुन्छ। सो उहाँहरूलाई लिएर हामीले गाइड गर्दै जानुपर्ने हुन्छ है। डुरलेक हाम्रो रुम गाउँलाई हामीले प्रचार गर्नुपर्ने छ। हाम्रो लुकेको ठाउँ होइन, एकदमै राम्रो छ हाम्रो म्याग्दी गाउँ, हाम्रो म्याग्दी है। जुन म्याग्दीमा लुकेको कलाहरूलाई तपाईँलाई प्रस्तुत गर्नेछौँ हामी। त्यहाँ गएर अन्य त्यहाँका सांस्कृतिक, त्यहाँका वेशभूषाहरू लगायत सम्पूर्ण कुराहरू तपाईँलाई हामी देखाउने नै छौँ है। र अहिले हाम्रो 2024को रुम म्युजिक फेस्टिभल तपाईँहरूलाई इन्स्टाग्राममा पनि हेर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ अहिले हामी जानुको रिजन चाहिँ त्यही नै छ गाइज है। अनि मलाई दाइहरूले इन्भाइट गर्नुभएको छ, भाइ तपाईँ जसरी पनि आउनुपर्छ भनेर भन्नुभएको छ। त्यस कारणले चाहिँ अहिले हामी लेक साइड जान्छौँ, त्यहाँ चन्द्र किरण दादालाई भेटेर अनि त्यहाँबाट चाहिँ हामी गाडीतर्फ लाग्नुपर्ने छ र मम्मी बाबा पनि जानुहुन्छ मेरो साथमा। सो तपाईँहरू पनि सँगै रहनु होला भन्दै अब चाहिँ हाम्रो यात्रा सुरु हुन्छ गाइस। सो हेरौँ के कस्तो हुन्छ बिचमा है त, रमाइलो गरेर जानुपर्ने हुन्छ। So let's go family, let's go. ल हामी चाहिँ अहिले आइसकेको छौँ है हाम्रो बसतिर। अनि टक्क हाम्रो ड्राइभरसँग इन्ट्रो गर्छु म चाहिँ। हेलो दाइ, नमस्ते।
हेलो,
सुरेश दाइ, हाम्रो चन्द्र दाइ। तपाईँहरू कहिले अहिले पछि आउनुहुन्छ पछि गाडीमा?
भोलि भाइ।
ए ल हुन्छ। टक्क सामानहरू चाहिँ रेडी भइसकेको छ है। दाइहरू के अहिले जाने कि? तपाईँ नि अहिले जाने?
होइन, पहिला यो अगाडिको एउटा बस चाहिँ पठाइहालौँ।
हजुर।
आर्टिस्टहरू सबैजना, त्यसपछि हामी पछाडिकोमा यहाँ कतिवटा उस हुन्छ त्यसो।
हजुर, ए हुन्छ हुन्छ। अब चाहिँ हाम्रो जाने क्रम हुँदैछ फ्याम है। टक्क सब सामान यहीँ मात्र लानुपर्छ, गाउँमा पाउँदैन, त्यो भएको कारणले है। हेर्न सक्नुहुन्छ। अनि सुरेश दादाहरू हामी चाहिँ सँगै जान्छौँ, चन्द्र दादाहरू चाहिँ भोलि आउनुहुन्छ अरे बिहानहरू लिएर। सो यही हो गाइज, हाम्रो यात्रा के कस्तो हुन्छ हामीसँगै रहनु होला है त। Let's see. Hello मित्रहरू, अहिले हामी पोखरादेखि चाहिँ हिँड्दैछौँ है। मम्मीहरू चाहिँ यहाँनिर हुनुहुन्छ, मम्मी बाबा सबैजना है। यहाँ चाहिँ यहाँको यात्रा सुरु भइसकेको छ। अनि अर्को गाडी चाहिँ पछाडि नै है, सुरेश दाइहरू चाहिँ पछाडि आउँदै हुनुहुन्छ। अब हाम्रो यात्रा म्याग्दी रुमसम्म छ, अनि यो बस चाहिँ हाम्रो दरबाङसम्म जान्छ। खानासाना खाएर अनि त्यहाँबाट चाहिँ निक्लिनु पर्ने हुन्छ है। के कस्तो हुन्छ हामीसँग रहनु यात्रामा। मैले चाहिँ हामी हेम्जाको बाटोमा छौँ कि, अनि यहाँ चाहिँ गाडी बिग्रियो है। हामी चढेको गाडी सो देख्न सक्नुहुन्छ। इङ्ग्लिस गाडीहरू यस्तो भयो हामी चढेको गाडी चाहिँ है। फ्यामिली, अहिले चाहिँ हामी गाडी यो गाडीमा आएको थियो, यो गाडी चाहिँ बिग्रियो, त्यो भएर अर्को गाडीमा जाँदैछौँ है। त्यहाँ गएर यो गाडी चाहिँ छोड्यौँ है। सबैजना के समय हेर्दैछु, कतिखेर पुग्छौँ थाहा छैन है।
भनेपछि बोलेरो गाडी भयो त नि।
हामीसँगै रहनु होला। चाहिँ हामी बेनी बजार आएको थियो गाडी चाहिँ। केही समयपछि तातोपानी बाफेश्वर हुँदै दरबाङ पुग्नेछौँ। यो बेनी बजार चाहिँ हेर्न सक्नुहुन्छ है। तातोपानी खाइसक्यो हामी चाहिँ, त्यो चेकिङ हुँदैछ हाम्रो। ड्राइभर जानुभएको छ त्यहाँनिरबाट।
अर्को ठुलो बाटो त्यो अगाडि अगाडि तिनीहरूले बेच्थ्यो भने फेरि। हाम्रो त यस्तो छ, हाम्रो त
यहाँको बाटो चाहिँ कहिल्यै नबन्ने भयो है। पारीबाट खन्दैछ, टाइम लाग्छ होला चाहिँ 2-3 वर्ष त्यो पारीको कम्प्लिट हुनलाई चाहिँ है। अनि यो एरिया नै सानो छ कि। यहाँको बाटो त डेन्जर छ हेर्छ नि। अहिले चाहिँ हामी बाफेश्वर आउनु लाग्यो। अनि त्यहाँ चाहिँ धन्य अञ्चल भइरह। मम्मी डराएर खानिदिनु भएन।
त्यो त अप्ठ्यारो छ नि त। यहाँ कति एक्सिडेन्ट भएको यहाँ। कोही पेल्नु भाइ।
पसिनै छान्नु भने।
पुरै हेर्नु न कस्तो भएको छ।
अनि त्यो उसको साइडमा गइरहेको त अनि।
भयो त।
गाह्रो भयो है। ठाउँ फेरि यस्तो रहेछ, झर्नुपर्ने हो रहेछ। ए, छिटो छ, क्रस गर्ने ठाउँै भएन है, सानो भयो कि बाटो नै सानो भयो गाइस। भइरहेको छ। त्यसले गर्दा चाहिँ जाम भयो। बाटो हेरौँ यस्तो छ। त्यस पहिलाको भन्दा चाहिँ अलिक ठुलो बनाएछ है बाटो चाहिँ। यहाँबाट तल हेर्नुपर्छ गाइस, डेन्जर छ। ए, यहाँ तल चाहिँ हामी स्विमिङ गर्न आउँथ्यौँ। हेरौँ न त्यो पुरै यहाँ जाम पऱ्यो। अनि के हेर्न सक्छौँ यहाँ चाहिँ। ए, माथि यही हो बाटो एकदमै डेन्जर डेन्जर छ। त्यो गाइस, अहिले चाहिँ हामी बाफेश्वर क्रस गरिसक्यौँ। अनि हाम्रो गाडी उतै छ, त्यो हल्का जाम पऱ्यो, त्यही भएर चाहिँ अब चाहिँ हामी डाइरेक्ट रातढुङ्गा गएर चाहिँ खाना खानुपर्ने हुन्छ है। अनि हेर्न सक्नुहुन्छ चाहिँ बाफेश्वरको बजार भयो त्यो एरिया चाहिँ। अनि यता चाहिँ लामपाडा भन्छ यही हो। अनि यहाँको चाहिँ बर्खामा चाहिँ एकदमै बाटो खराब हुन्छ, तपाईँहरूलाई थाहा छ होला है यो एरियामा बस्नेहरूलाई चाहिँ। अनि त्यही हो, अब चाहिँ डाइरेक्ट हामी खाना खाने ठाउँमा गएर भेट हुन्छौँ। त्यहाँ दाइहरू आइसक्नु भएको छ है, दिनेश दाइहरू। सो गाइस, त्यो के कस्तो हुन्छ हामी सँगै रहनु है त। Let's see. ओ ल गाइस, हामी चाहिँ अहिले खाना खाने ठाउँमा आइसकेको छौँ है। अनि रातढुङ्गा भनेको चाहिँ यो चाहिँ रातढुङ्गाभन्दा अलि माथि हो। ए, सौगात दाइकोमा पो रहेछ है। फाइन, अहिले चाहिँ हामी पुल तल, यो चाहिँ रातढुङ्गाभन्दा अलि माथि हो। यहाँ चाहिँ सौगात दाइकोमा चाहिँ हामी खाना कार्यक्रम हुँदैछ है। अनि हाम्रो छिमेकीसँग यहाँ देख्न सक्नुहुन्छ त्यो बारेमा सौगात दाइहरूले खाना डिस्ट्रिब्युट गर्दै हुनुहुन्छ है गाउँले पारामा होइन। हाम्रो सौगात दाइ वेटर बन्नुभएको छ यहाँ चाहिँ। हेरौँ। के पाक्दैछ सर? खानाको प्रकार चाहिँ देख्न सक्नुहुन्छ है। आमाहरू टक्कै यहाँबाट हेरिराख्नु भएको छ।
यहाँ पनि टुरिस्ट हुनुहुन्छ दुईजना नेपाली टुरिस्ट। राइट फ्यामिली, हामी चाहिँ खानासाना खाएर होइन, अब फेरि हाम्रो यात्रा टर्बाङदेखि माथि हुनेछ है। अब लाग्छ होला अझै 3-4 घन्टा, बाटो एकदमै अप्ठ्यारो है। देख्न सक्नुहुन्छ हाम्रो गाडी फेरि एक्सचेन्ज हुँदैछ। यात्रा एकदमै बब्बाल भइरहेछ होइन। सो यो गाडीलाई अब हामी बाई बाई गर्नुपर्ने हुन्छ। गाडीमा सिफ्ट भयो सामानहरू है। 1 मिनट गेम फिनिस हुन्छ गाडी चाहिँ यहाँ बाटोमा चाहिँ है। यस्तो डेन्जर छ, यस्तो डेन्जर छ राइट। त्यो तल हेरौँ त। त्यो बाटो जाने हामी ओ देख्नु भयो त्यहाँनिर हामी जान्छ है। बाटो है, त्यहाँको बाटोलाई चाहिँ मान्नै पर्छ। माथि माथि त्यो चाहिँ अजिङ्गरको के थियो कि पहिला यहाँ एकदमै धेरै पछि खोलेको बाटो हो यो चाहिँ। अनि हेरौँ तल चाहिँ
म त कुनै हेर्नु पर्छ होला।
डराउनु भयो। बाटो हेरौँ गाइस कस्तो छ। Oh my God. डर लाग्यो। हुन्छ डराउनु भयो। ए, च्याप्यो। त्यो बाटो त।
Oh, brother. Thank you very much.
Welcome, welcome.
I don't see anything.
आउनु त आएन। ल हामी चाहिँ अहिले आइसकेको छौँ है। हाम्रो दिनेश सर चाहिँ यहाँ आउनुहुन्छ। हामी चाहिँ अहिले आइसकेको छौँ फ्यामिली है। अहिले चाहिँ आइसकेको छौँ अनि यहाँ डेकोरेसनहरू पनि भइरहेको रहेछ है। हाम्रो यहाँ दिनेश सर चाहिँ यहाँ आउनुहुन्छ। स्टेज देख्न सक्नुहुन्छ है। स्टेज अझ डेकोरेसन भएको छैन रहेछ। टक्क यहाँ गाडीहरू छ, यहाँ देख्न सक्नुहुन्छ है मित्रहरू।
हजुर, हजुर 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 हजुर।
अहिले चाहिँ हाम्रो खाना डिस्ट्रिब्युट हुँदैछ है। खाना खाने कार्यक्रम हुँदैछ। यहाँ देख्न सक्नुहुन्छ आजको हाम्रो गेस्टहरू देख्न सक्नुहुन्छ।
के बेला ब्रो उता के हो ब्रो, उता पानी हाल्नु।
एकजना भाइले चटनी मान्नु। ल, यताबाट आउनु त।
दाल भात। ल फ्यामिली, हाम्रो अब खाना खाने टाइम भएको छ है। सबैजनाले खाँदै हुनुहुन्छ। त दाइ र म फेरि यहाँ छौँ। दाइ हाई गर्नु। हाम्रो टक्क लोकल दाल अनि यहाँ फेरि चटनी होइन, सबै लोकल लोकल छ होइन। त्यो गाइज, भोक पनि लागिरह। यात्रा धेरै लामो भयो होइन। अब चाहिँ हामी खाना खानुपर्ने हुन्छ। हाम्रो गेस्टहरूले पनि खानुभयो है। सो अब हामी खान्छौँ। Let's see है त गाइज, टट्ट पारामा खाएर भेटाउनुपर्छ त। हेलो फ्यामिली, फाइनली खानासाना खायो है त। टक्क आजको यात्रा हाम्रो यहीँसम्मको थियो है। फाइनली हाम्रो डेस्टिनेसनमा हामी आइसकेको छौँ। अनि टक्क हाम्रो गेस्टहरू पनि खानासाना खाएर त्यो टक्क सुत्नेतर्फ लागिसक्नु भएको छ है। अनि आज चाहिँ साउन्ड सिस्टमहरू केही नबजाएको, किनकि सबैजना एकदमै थाक्नु भएको छ नि त। उहाँदेखि पोखरादेखि आएको मित्रहरू यार, उकालोमा बाटो यस्तो थियो, तपाईँले हेर्नुभयो होला होइन, डेन्जर डेन्जर। अनि टक्क अब चाहिँ भोलिको भ्लगमा भेटाउनुपर्छ, किनकि भोलि बब्बालै हुनेवाला छ होइन। आज रात परेर केही त्यस्तो प्रोग्राम भएन। सो भोलि पर्सि निको पर्सि बब्बालै हुनेवाला छ। अनि टाइम भयो भने हामी माथि पनि जान्छौँ, तपाईँहरूलाई एकदमै खतरा खतरा भ्यू देखाउँछौँ हामी भोलि। भोलि हेर्न नछुटाउनु गाइस, भोलिको भ्लग चाहिँ है। तर यो भिडियो चाहिँ म कहिले राख्छु थाहा छैन, म पोखरा मात्र रिटर्न भए मात्र आउँछ होला। सो त्यति बेलासम्म वेट गर्नु होला फ्यामिली है। अनि यहाँ चाहिँ नेट प्रब्लम छ, त्यो कारणले चाहिँ हल्का ढिलो आउन सक्छ भ्लग चाहिँ। सो त्यही गाइस, यहाँसम्मको यात्रा एकदमै राम्रो भयो। I hope तपाईँलाई भिडियो हेरेर राम्रो लाग्यो होला। सो के कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट छोडिदिनु होला भन्दै। So thank you so much for watching and don't forget like, comment, share, subscribe भन्दै बब्बाल बब्बाल भिडियो हेर्न नछुटाउनु होला भन्दै अहिलेलाई भने बिदा हुँदै। Good night, bye bye, take care.